सत्तारूढ दलहरू काँग्रेस एमाले बीच संविधान संशोधनको विषयलाई लिएर खटपट सुरु भएको बेला विपक्षी नेताहरू एकजुट हुन थालेका छन्। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले भर्खरै सम्पन्न पार्टीको केन्द्रीय समिति बैठकमै संविधान संशोधन 2087 सालमा मात्रै हुने अभिव्यक्ति दिएपछि यसले सत्ता गठबन्धनमै भुइँचालो ल्याएको छ। संविधान संशोधनका विषयबारे साझा धारणा बनाउन सत्ता पक्षले नै कार्यदल गठन गरिसकेको र विपक्षी दलहरू पनि कार्यदल बनाउन तात्न थालेको बेला ओलीको अभिव्यक्तिले सर्वत्र तरङ्ग पैदा गरेको छ। यसै विषयलाई लिएर सत्ताको मूल खम्बा कंग्रेसभित्र ओलीप्रति अनेक संशय पैदा भएको छ भने बाहिर कंग्रेस नेताहरूले विमति प्रकट गरिरहेका छन्। बुधबार झापा पुगेर कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले ओलीको अभिव्यक्तिप्रति विमति राखे। प्रधानमन्त्री ओलीको 2087 सालमा मात्रै संविधान संशोधन हुन्छ भन्ने भनाइप्रति विमति राख्दै उनले कंग्रेस एमाले बीचको सात बुँदे समझदारीमा संशोधन आजको आवश्यकता भएकाले यही जगमा पुनः मूल्याङ्कन गर्ने भनेको स्मरण गराए। उनले संविधान संशोधन गर्न राष्ट्रिय सभामा माओवादी केन्द्रको पनि सहभागिता आवश्यक रहेको भन्दै माओवादी बिना दुई तिहाईको गणित नपुग्ने बताए। गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा आफूहरू नरहेको उनको भनाइ थियो।
सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने। यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ। प्रधानमन्त्रीज्यूले, हाम्रो पार्टीको सभापतिले, हामी दुईटा मुख्य दलले सरकारमा रहेको बेला हामी मात्रै संविधान संशोधन गरेर जान्छौँ भनेर हामीले घोषणा गरेको होइन।
विश्वप्रकाश मात्र होइन, कंग्रेसभित्र अधिकांश नेताहरूले माओवादी सहितको सहमतिमा मात्रै संविधान संशोधन गरिने बताउँदै आएका छन्। अङ्कगणित या दुई तिहाईको कुरा मात्रै नभएर संविधान संशोधन राष्ट्रिय सहमतिको विषय समेत रहेको नेताहरू बताउँछन्। ओलीको चाहना भने माओवादीलाई बाइपास गरेर कंग्रेस एमालेको दुई तिहाईको बलमा संशोधन गर्ने भन्ने देखिन्छ, तर त्यसले अन्य दलहरूलाई झनै एकीकृत बनाउने वातावरण सृजना गरेको छ। यसैको प्रतिफल हो प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सक्रियता। उनले बिहिबार र शुक्रबार लगातार विपक्षी दलका नेताहरूलाई भेटेर एकीकृत गर्न खोजेका छन्। शुक्रबार प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले संयुक्त भेटवार्ता गरे। पछिल्लो समय विकसित राजनीतिक घटनाक्रमबारे विमर्श गर्दै विपक्षी मोर्चालाई सशक्त बनाउने विषयमा उनीहरूबीच छलफल भएको बताइन्छ। शुक्रबारको छलफलपछि संचारकर्मीलाई प्रतिक्रिया दिँदै अध्यक्ष प्रचण्डले अहिलेको कंग्रेस एमालेको सरकार अप्राकृतिक रहेकाले अब धेरै नचल्ने दावी गरे। उनले दुई ठूला दल मिलेर सरकार बनाउन थालेदेखि नै यो सरकार अप्राकृतिक रहेको र धेरै नटिक्ने बताउँदै आएका छन्। पछिल्लो समय ओली नेतृत्वको सरकार आफै ढल्न लागेको बताउँदै उनले विपक्षी दलहरूसँगको भेट तीव्र पार्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अघिल्लो प्रचण्ड नेतृत्वको सरकारमा स्वास्थ्य मन्त्री रहेकै बेला उपेन्द्र यादवको पार्टी जसपा फुटेपछि दुई नेताहरूबीच सम्बन्ध चिसिएको थियो। समाजवादी मोर्चामा प्रचण्डले पनि उपेन्द्रलाई केही समय बाइपास गरे, तर अहिले उक्त मोर्चालाई सशक्त पार्ने भन्दै माधव नेपाल मार्फत उपेन्द्रलाई सक्रिय बनाउन प्रचण्ड लागेका छन्।
अहिले हाम्रो यो समाजवादी मोर्चालाई फेरि सक्रिय पार्न पर्यो भन्ने विषयमा नै मुख्य रूपमा कुरा भइराखेको छ। हामी समाजवादी मोर्चाको बैठक पर्सि 2 गते बस्दैछौँ र त्यो मोर्चालाई सक्रिय पार्ने बारेमा नै हिजो पनि आज पनि त्यही विषयमा कुरा भएको छ। अब यो एउटा एउटा विषयमा त म गएको छैन। यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईँहरूले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसकेँ मैले।
शुक्रबारको छलफलपछि माधव नेपालले पनि ओलीप्रति कठोर टिप्पणी गरेका छन्। आफ्नो पार्टीले संविधान संशोधनका लागि कार्यदल बनाइसकेको बताउँदै उनले ओलीले 2087मा संशोधन गर्ने कुराको खिल्ली उडाएका छन्। संसद नै भङ्ग गर्ने मान्छेले फेरि पनि संसद भङ्ग गरेर छेलेको छेलै अर्को 6 वर्षसम्म सत्तामा बस्ने भनेर सोचेको होला भन्दै नेपालले ओलीको खिल्ली उडाएका हुन्। संविधान संशोधन गर्नुपर्ने कुरा त पक्कै छ भन्दै उनले स्थानीय निकाय, प्रदेशसभाको कुरा या प्रादेशिक संरचना र केन्द्रीय संरचनाका विषयमा आपसी छलफलबाट निष्कर्ष निकाल्ने बताए।
राजेन्द्रजीको त आफ्नै विषयहरू होला, मुद्दा मामिलाका कुराहरू छन्। हाम्रो कुराकानीहरू खास गरिकन समाजवादी मोर्चालाई कसरी फेरि पुनर्जागृत गर्ने, पुनः क्रियाशील बनाउने भन्ने विषयमै केन्द्रित थियो र यसका लागि चाहिँ हामीले आउने माघको 2 गतेका दिनमा समाजवादी मोर्चामा भएका चारवटा घटकहरू, हाम्रो पार्टी भयो, माओवादी पार्टी भए, त्यसपछि विप्लवको पार्टी हो र चौथो महेन्द्र यादवको पार्टी, नेपाल समाजवादी पार्टी। यी चारवटै पार्टीको बिचमा सहमति अहिले भएको छ। अरू नेताहरूसँग पनि, अरू पार्टीसँग पनि कुराकानी गर्ने कुरा भइरहेछ।
परस्पर फरक विचारधारा र एक अर्काका मुख्य प्रतिस्पर्धी रहँदै आएका काँग्रेस एमाले सत्तामा सहकार्य गर्ने मिठो बहाना बनाएका थिए संविधान संशोधनको विषयलाई। सुरुमा अन्य दलहरूले उक्त संशोधन विषयबारे असहमति राख्दै आए पनि हाल सबैजसो दलले के के विषयमा संविधान संशोधन गर्नुपर्नेछ भन्ने बारे आआफ्ना कार्यदल बनाएर अध्ययन थालेका छन्। सबै दलका फरक फरक मत र धारणा आउन थालेपछि संविधान बनाउने भन्दा पनि संशोधनको विषय झन पेचिलो बन्ने देखेर ओलीले 2087 सालको अभिव्यक्ति दिएको बुझिन्छ। यही विषयमा सत्तारूढ दलभित्र विभिन्न अड्कलबाजी र अविश्वासको वातावरण बन्न थालेसँगै विपक्षी दलहरू तात्तिनु अर्थपूर्ण देखिन्छ। कतै प्रचण्डले भने जस्तै ओलीलाई बाइपास गरेर कंग्रेसले रासोपा बाहेकका साना दलहरू मिलाउँदै सरकार परिवर्तनको खेल सुरु गरिसक्यो कि भन्ने आशंका समेत पैदा भएको छ।